मेरो दाइ एकदम मेरो दाइ केही हुँदैन। अब मैले थाहा पाएन, अस्तिदेखि थाहा पाएँ। Don't worry दाइ, my ह्यान्ची दाइ। यस्तो राम्रो भयो है। है दाइ, धन्दा मान्नु पर्दैन दाइ। हजुर दाइ।
अहिले कहिले
हेलो my strong दाइ, don't worry दाइ, I am with you. मैले सबै फलो गरेको छु, don't worry दाइ। है दाइ, म आउँछु दाइ, म भेट्न आउँछु दाइ।
बिहान चाहिँ कति बजे उठ्नुहुन्छ?
हामीहरू चाँडो नै।
बुवा चाहिँ
बुवा पनि हामी सँगसँगै उठ्छ।
उठ्नुहुन्छ।
अहिले सुतेको थियो, दिउँसो सुत्छ खुब। हिँड्नु कहाँ गर्नु नि, त्यो हिँड्दै थियो, अहिले त्यसै हिँड्नै नसक्ने भयो।
ए,
त्यो इडन होटेल खोल्छेको थियो अरे पाको न्यु रोडमा। त्यहाँ पनि एउटा इन्डियन केटालाई सबै विश्वास गरेर पुरा छोड्यो अरे, त्यसले सबै खाएर गएको थियो। अनि पछि अमेरिकाबाट लेटर लेखाएको थियो अरे, दाइ म सबै रिटर्न गरिदिन्छु तपाईँको भनेर। त्यसपछि आउँदै आएन अरे त्यो मान्छे पनि। त्यस्तै एउटा लयरले पनि, नेपालको एउटा लयरले पनि जग्गा किनिदिन्छु सुकुम्बासीको जग्गा भनेर सबै पैसा खाएर गयो उसले पनि।
अब कलाकारहरूको उपस्थिति अथवा आउने, उहाँलाई भेट्ने अथवा चाहिँ सहयोग गर्ने के कस्तो छ भनेर सोधखोज चाहिँ कतिको गर्नुहुन्छ उहाँहरूलाई? ओके, यहाँहरूलाई स्वागत छ। आज हामी सिनेमा क्षेत्रको एकजना मूर्धन्य व्यक्तित्वको घरमा आइपुगेका छौँ, जयनन्द चन्द ठकुरी। पछिल्लो केही वर्ष सिनेमाबाट ब्रेक लिनुभएको छ। यसकारण ब्रेक लिनुभएको छ कि उहाँको स्वास्थ्य अवस्था खासमा राम्रो छैन र उहाँको स्वास्थ्य अवस्था नाजुक हुँदै गर्दाखेरि आज हामी उहाँको निवास, उहाँ बस्नुभएको ठाउँमा आइपुगेका छौँ एकान्त कुनामा। बुवा अघि हामी आइपुग्दाखेरि ओछ्यानमै हुनुहुन्थ्यो र खासमा बुवाले त्यति धेरै बोल्न सक्नुहुन्न र सँगै त्यहाँ आमा पनि हुनुहुन्छ। छाया दिदीले हामीलाई यो कोअर्डिनेसन गरिदिनु भएको छ। खासमा बुवाले अलिअलि मात्रै बोल्नुहुन्छ, बुवाको इसाराबाट तपाईँहरूले धेरै कुरा बुझ्नुहुनेछ होला सायद। बुवालाई अहिले ठ्याक्कै चाहिँ कस्तो छ बुवा? हजुरलाई अहिले कस्तो छ? ठिक छ। अनि बुवा अब हजुरलाई अब दिनभरि यता घरमै बस्नुहुन्छ है?
अहिले अस्ति राति त्यहाँ लग्थेँ घुमाउन यहीँ के बाहिर, अहिले त जान पनि सक्दैन।
घरमै बस्नुहुन्छ। अब यो स्वास्थ्य अवस्थाको बारेमा चाहिँ धेरै मिडियाहरूमा आइसकेको छ। अब बुवा चाहिँ कति वर्षदेखि बिरामी हुनुहुन्छ आमा? हजुरले भनिदिनु।
खै वर्ष होइन, 3 महिना कि 4 महिना जस्तो
4 महिना जति भयो। कम्प्लिटली ओछ्यानमै सुतिरहनु भएको चाहिँ कति भयो?
वर्ष 3 वर्ष भयो भने
3 वर्ष।
3 वर्ष भयो।
3 वर्ष भयो।
अब जस्तै कि अहिले उपचार चाहिँ नि नहुने भने चाहिँ कि के छ डक्टरले?
हुन्छ भन्छ, त्यही औषधि दिएछ लाउने, त्यसमा लाउने दिएछ।
ए, हुन्छ चाहिँ भन्नुभएको छ। कति खर्च लाग्छ भनेछ आमा?
त्यो त भनेन, यति वर्ष भनेन, यति वर्षमा निको हुन्छ भनेर निको हुन्छ मात्रै भने
ए, खर्च चाहिँ कति लाग्छ भनेको डक्टरले केही भन्नुभएको छ?
भनेको छैन।
अब योभन्दा अगाडि पनि मिडियाहरू आइसकेको छ होइन, उहाँले निकाल्नु भएको छ बुवाको बारेमा, स्वास्थ्य अवस्थाको बारेमा। खास बोल्न पनि सक्नुहुन्न, बुवाले इसारा मात्रै हाम्रो कुरा बुझ्नुहुन्छ, बुवाले प्रपरली हामीलाई भन्न सक्नुहुन्न, बुवाको आवाजले त्यति साथ दिनुहुन्न। त्यस्तो केही छ सहयोगहरू आएको केही छ आमा?
छैन केही छैन,
अलिअलि आवाज त आउँछ नि ड्याडीको।
नजिक।
त्यही अलिअलि बोली थाल्यो, त्यति बेला बोली नै आएन अहिले त।
अलि।
अब त्यसो भए खासमा चाहिँ के भएको घटना, कस्तो थियो घटना आमा, त्यो केही थाहा छ बुवाको बारेमा?
के खै के पनि नभए मान्छे, अलिअलि ज्वरो जस्तो आएको थियो, निको भयो। बाहिरसम्म उसमा अगाडि घुमाउनु लग्थ्यौँ हामी, अलि हिँड्न सक्दैन थियो, घाममा लगेर उहाँ बस्थ्यो, बिसना सिसना गरेर सुत त्यहाँ आराम गर्थ्यो यहाँ बाहिर जाडोमा अस्ति अस्ति। अहिले त त्यो पनि सक्दैन।
अब हुन त अब यो विभिन्न क्षेत्रबाट चाहिँ सहयोगहरू आउँदै बाँकी होला, सँगसँगै कलाकारहरू चाहिँ यहाँनिर जस्तै कि बुवा 4 वर्षदेखि बिरामी हुनुहुन्छ, 3-4 वर्षदेखि, 3-4 महिनादेखि यहाँ सुतिरहनु भएको छ। यहाँ कलाकारहरू कोही कोही आउनु भएको छ कि छैन?
आएछ अरू को म चिन्दिनँ, आएको थियो,
उहाँले चाहिँ के सहयोग गर्नु भएको छ केही?
थाहा होला, थाहा होला, थाहा होला त्यो
दिदीलाई थाहा हुन्छ। परिवारमा चाहिँ दिदी मात्रै, छाया मात्रै, छोरी मात्रै हो कि?
एउटै।
एउटै छोरी। जस्तो कलाकार सङ्घबाट कोही आउनु भएको छ बुवा यहाँनिर? कलाकार सङ्घले
आउनु भएको छैन।
अहिले
अहिले साथ सहयोग गर्नको लागि
कोही पनि छैन।
तपाईँलाई फोन गर्नु भएको छ कि छैन?
ऊ आएछ त्यो के अरे आइमाई के
वसुन्धरा भूषाल?
हिजो छाडी अस्ति आएको थियो।
ए, उहाँ चाहिँ आइरहनुहुन्छ।
पहिलेदेखि चिन्नु जान्नु आउने सिनेमामा खेल्दा
आउनु भएको छ दुई तिनजना।
बसु दिदीले अलिकति बढी केयर गर्नुभएको छ। त्यहाँ बाहेक अरू कलाकारहरू, अरू सङ्घ संस्थाहरू, यसका चाहिँ नि पहरेदारहरू हामी केही गर्छौँ भनेर चाहिँ लाग्ने त्यो जुन हुन्छ नि, उहाँहरू कोही पनि आउनु भएको छैन।
छैन, कोही पनि छैन।
अब उहाँहरूले चाहिँ अब मलाई चाहिँ खासमा चाहिँ हामीलाई कुराकानी गर्दाखेरि चाहिँ राजेन्द्र खड्कीले बुवाको घर जानु, जयनन्द बुवालाई भेट्नु भनेर चाहिँ मलाई खबर गर्नुभएको थियो। बुवा उहाँसँग फोन गर्छु ल बुवा, राजेन्द्र खड्कीसँग, हजुरलाई एकदम माया गर्नुहुन्छ, सम्झिनु भएको छ, दाइ पनि आउने भन्नुभएको थियो राजेन्द्र खड्की दाइ पनि, तर दाइको चाहिँ अलिकति काम परेर म आउनु पाइनँ, बुवालाई सम्झेछ भनिदिनु भन्नुभएको थियो। हामी बुवालाई दाइलाई फोन गर्दैछौँ ल, दाइ फुर्सद भयो भने दाइलाई पनि लिएर आउँछौँ।
हजुर प्रभात,
दाइ नमस्ते।
नमस्ते, भन्नु बाबु।
के अरे म ठ्याक्कै बुवाको घरमा छु, बुवासँग अन्तर्वार्ता गर्दैछु।
एकदम राम्रो बाबु, ल भयङ्कर एकदम हाइलाइटै गर्नु पर्यो।
अनि हजुरको आवाज सुनाउँदैछु बुवालाई, बुवालाई चाहिँ तपाईँको आवाज सुनेर खुसी हुनुभएको छ बुवा।
मेरो दाइलाई एकदम, मेरो दाइ केही हुँदैन। अब मैले थाहा पाएन, अस्तिदेखि थाहा पाएँ। Don't worry दाइ, my ह्यान्ची दाइ। यस्तो राम्रो भयो है। दाइ, धन्दा मान्नु पर्दैन दाइ।
दाइ स्माइल गर्दै, दाइले स्माइल गर्दै हुनुहुन्छ दाइ।
ओके दाइ, अब आइएमकै म भेट्न आउँछु दाइ। दाइ म यहाँ छु, तपाईँ अब इन्टरभ्यू भाइरल गर्दैछु, सबैलाई भन्दैछु दाइ, don't worry दाइ।
ड्याडी बोल्नु
दाइ दादाले केही, दाइले केही भन्दै हुनुहुन्छ राजेन्द्र दाइ?
ल भन्नु ल। हजुर हजुर दाइ।
अहिले कहिले कहिले उठ्थ्यो।
हेलो
Hello.
My strong दाइ, don't worry दाइ,
Okay.
thank you,
I am with you.
Okay.
thank you.
मैले सबै फलो गरेको छु, don't worry दाइ। है दाइ, म आउँछु दाइ, म भेट्न आउँछु दाइ।
Okay, sir. Okay, sir.
Thank you भन्छ।
दाइले thank you भन्नुभएको छ दाइ।
ओके ओके, ल ल।
दाइ हजुर अब चाँडै आउनु होला, अनि त्यसपछि अब यो हामी मिडियामा खिचिरहेको छौँ दाइ हजुरसँग कुराकानी गरेको।
ए ओके, होइन मेरो दाइलाई त म फुल सपोर्ट गर्ने भयो, किन दाइ भनेको हाम्रो अग्रज हो होइन।
हजुर हजुर हजुर
दाइहरूले देखाएको बाटो हामी डोर्याएको हो।
हजुर
आज मैले सबैलाई गाली दिइसकेँ, सबैको पोजिटिभ भएको छ होइन।
हजुर हजुर
अब दाइलाई गर्ने सहयोग सबै हुन्छ। मलाई सम्पूर्ण मेरो चाहिँ नेपाली श्रोता दर्शक साथी दाजुभाइहरू सबैले सहयोग गर्ने अपेक्षा राख्छु होइन।
हजुर दा हजुर
अनि यसै इन्टरभ्यूमा एकपल्ट चाहिँ भोलि चाहिँ हामी भेटेर म दुई शब्द बोलेको त्यो पनि इन्सर्ट गरिदिनु होला है।
हजुर दाइ हजुर हुन्छ दाइ, हजुरलाई हजुरको आवाज सुनेर खुसी हुनुभएको छ दाइ, हजुर चाँडै आउनु होला यहाँ।
ओके एकदम ल, ओके ओके ओके।
ओके दाइ, हस् हस् हस्। अब उहाँले चाहिँ अब मेसेज गर्नुभएको छ, आउँछु भन्नुभएको छ। ओके, उहाँले केही इच्छाहरू व्यक्त गर्नुहुन्छ? उहाँले तपाईँहरूसँग कुराकानी गर्दा इसारामा केही भन्नुहुन्छ?
अँ सुतिरहन्छ, हामीले उठाए खानलाई खाए अनि फेरि सुत्यो।
हजुर।
त्यति
बिहान चाहिँ कति बजे उठ्नुहुन्छ
हामीहरू चाँडो नै बुवा पनि हामी सँगसँगै उठ्छ।
बुवा चाहिँ? उठ्नुहुन्छ।
अहिले सुतेको थियो, दिउँसो सुत्छ खुब, अहिले उठ्यो।
भनेपछि दिउँसो चाहिँ उहाँ चाहिँ दिउँसो दिनभरि चाहिँ उहाँको अब सुत्ने मात्रै हुन्छ। हिँडुल अलिअलि हिँडुल गर्नुहुन्छ?
हिँड्नु कहाँ गर्नु, त्यो हिँड्दै थियो, अहिले त्यसै हिँड्नै नसक्ने भयो।
ए त्यो सहाराले त्यो टेकेर चाहिँ अलिअलि गर्नुहुन्छ।
हिँड्न सक्दैन।
ओके रोकौँ
खानु
भयो। ओके, अब बुवा चाँडै निको हुनुहोस्। अब फेरि पनि फिल्ममा हामी हजुरलाई थोरै थोरै भए पनि देख्न पाऊँ हजुरलाई सिनेमामा। हुन्छ बुवा? अब फिल्म खेल्ने मन छ अझै पनि? ओके, कति वर्ष हुनुभयो अरे? 79? 79
87
87।
89
कति वर्ष हुनुभयो?
78 78।
78 वर्ष? 78 वर्ष। बुवाको जन्म चाहिँ बैतडी।
हजुर, बैतडीमा।
जस्तै अहिले यहाँ हामी हजुर बस्नुभएको चाहिँ यो रेन्टमै?
रेन्टमै हो, आफ्नो त छैन घर अब।
ए, जस्तै हजुरको हस्बेन्ड चाहिँ मेन पावरमा काम गर्नुहुन्छ।
हजुर, आफ्नो मेरो दुईजना छ छोराहरू।
हजुरको सन्तान चाहिँ कतिवटा? ए, पढ्नु जानुभएको छ उहाँहरू चाहिँ?
हजुर, यहीँ यतै छ।
ए, कति वर्ष भयो सन्तान नानीहरू?
अर्को 20 भयो, एउटा चाहिँ 23 भयो।
ए, अब हजुरले चाहिँ कुनै काम त गर्नु भएको छैन
छैन, पहिला गर्थेँ, जब गर्थेँ, टिचिङ गर्थेँ, अनि अहिले छोडिदिएर बसिरहेँ घरमै।
बुवाकै कारणले अथवा
होइन, आफ्नै कारणले पनि हो। अब बुवा पनि बिरामी भयो, अब अहिले यसो गरौँ भने पनि सकिँदैन फेरि कतै।
बुवाको सन्तान हजुर एक्लै?
एक्लै म एकजना मात्रै हो।
ए,
गाह्रो छ हेर्नु, बुढाबुढीलाई हेर्न गाह्रो, आफै बिरामी हुन लागिसक्यो हेर्दा हेर्दा त्यस्तो
दिनभरि उहाँलाई चाहिँ अब के के गर्नुपर्छ त्यो हेर्दाखेरि अब बुवालाई चाहिँ टोइलेट पनि जानलाई गाह्रो होला।
गाह्रो छ। डाइपर चेन्ज गरिदिने, मेडिसिन सबै गर्नुपर्छ। अब मम्मी पनि होइसिन्छ, मम्मीलाई त्यति राम्रो हुँदैन, सँगसँगै बसेर गर्नुपर्छ कि उहाँलाई त्यति आइडिया पनि छैन होइन, त्यही भएर।
अब बुवा खास यो बेलामा चाहिँ छोरोको मिस हुँदो रहेछ
ड्याडीलाई
ड्याडीलाई अथवा तपाईँलाई दाइ भइदिएको अथवा
ए मलाई चाहिँ हुन्छ धेरै, कोही भइदियो हुन्थ्यो जस्तो लाग्छ कि।
भाइ भइदिएको भए, दाइ भइदिएको भए।
अब भइदियो भए पनि अब बुहारी भाउजूले चाहिँ के गर्थ्यो थाहा छैन, एटलिस्ट छोराले त गर्थ्यो होला भन्ने। त्यही भएर म त कतिजनालाई भन्छु, पहिला जमानामा मान्छेहरूले 12 छोरा 13 नाति पाउनु भन्थ्यो नि, त्यो चाहिँ हुने चाहिने रहेछ मान्छेलाई जस्तो लाग्छ कि अहिले चाहिँ एक्लै हुँदा चाहिँ साह्रै गाह्रो हुँदो रहेछ।
जस्तै कि बुवाको वेट पनि होला होइन, त्यो फिजिकली उठाउँदाखेरि त
हेभी। यो तल पार्ट मात्रै विक हो लेग्सहरू, माथि पार्ट त हेभी नै छ नि, गाह्रो छ। अब त्यो चेयरबाट बेडमा, बेडबाट चेयरमा खाना फेरि, अनि अरू टाइम सुताइदिने गरेको छ।
जस्तै कि अब तपाईँ आफ्नो श्रीमानसँग बसिरहनु भएको छ, नर्मली छोरी ज्वाइँले चाहिँ बाउलाई पालेको होइन, आमालाई पालेको केसहरू अलिकति गाह्रो हुन्छ, फ्यामिलीमा पनि त्यो अन्डरस्ट्यान्डिङ हुनको लागि गाह्रो हुन्छ।
हजुर हजुर, त्यही त छ, त्यही त अन्डरस्ट्यान्डिङ छ, हस्बेन्ड त अन्डरस्ट्यान्डिङै छ, त्यो नभए भने त गाह्रै हुन्थ्यो।
हो। अब जस्तै कि उहाँलाई अब उपचार डक्टरले खास भनेको चाहिँ के हो त्यसमा, अब नलुकाइकन भन्दाखेरि उहाँलाई चाहिँ के गर्नुपर्ने हो?
अब डक्टरले नि
अब कमसेकम उहाँ आफै हिँडडुल गर्नलाई, आफ्नो स्याहार आफै सुसार गर्नलाई सक्ने क्यापेसिटी बनाउन सकिन्छ कि सकिँदैन?
अब त्यो त केही भन्नुभएको छैन डक्टरले। अब त्यही सुगर अब सकिँदैन जस्तो पनि लाग्छ कि, सुगर प्रेसर यही औषधिहरू दिएको छु, त्यो अहिले सुगर पनि निल भएर त्यो औषधि कम गरेँ, अहिले चाहिँ सोडियम लो भएर भन्नुभएको छ।
तर सक्दैन।
अब सबै चेक गरिसक्यो, फेरि केही छैन, सबै निल छ, त्यही सोडियम लो मात्रै छ अहिले चाहिँ।
यस्तो पछाडिको हड्डी खिसक्यो,
अनि यो पछाडि चाहिँ सबै यो खिसक्यो, कम्मरमा ढाडमा, अनि त्यही भएर अब बस्न पनि धेरै बेर सक्सिनँ, त्यही हो, गाह्रै छ।
पछिल्लो समयमा यहाँ मिडियाहरू कलाकारहरू आउने जाने गरिरहनु भयो।
अहिले चाहिँ गर्नुभएको छ हजुर। अब हामीले पनि त्यति भनेनौँ कसलाई पनि, अनि वसुन्धरा भूषालजीबाट उहाँको थ्रुबाट सबैलाई थाहा भयो पहिला सुरुमा चाहिँ।
उहाँ हजुरहरूले किन नभन्नु भएको त उहाँको अवस्था यस्तो छ भने? त्यो बेलामा राइट टाइममा भनेको भए अथवा कहीँ पुऱ्याउनु पर्थ्यो कि केही गर्नका लागि उहाँहरू अलिकति एक्टिभ हुन्थ्यो कि?
त्यही त
त्यो चाहिँ दिमागमै आएन।
हजुर, त्यही त। पहिला के अरे यो चलचित्र सङ्घमा यहाँ वृद्ध भत्ता जुन ल्याउने भाइ छ नि, बानिया भाइ, उहाँले नै भनिदिनु भयो वसुन्धरा भूषालजीले यस्तो यस्तो अवस्था छ, यस्तो छ बुवाको भनेर। अनि उहाँले पनि थाहा पाएर यस्तो भयो, नत्र हामीले भनेकै थिएन। अब कसरी भन्ने भन्ने पनि ऊ भएन। त अचानक यो 3 इयर्स जति भयो अहिले त्यस्तो भयो कि एकैचोटि फेन्ट हुनुभयो दसैँमा, अनि पुरा त्यो लुगा त पसिनाले पानीले भिजेको जस्तो, अनि उठ्नै नसकेर अनि जीवनजल खाने दिएपछि अलिकति ठिक भयो। अनि अब एभ्री विक जीवनजलै खाने दिने गरेको छु, त्यसले गर्दा अलिकति ठिक भए जस्तो हुन्छ, त्यत्तिकै हो। अब
सुरुमा हजुरहरूसँगै बस्नुभयो कि बुवा बिरामी भएपछि मात्रै आउनुभयो यहाँ?
सुरुमा होइन, बाहिर बेग्लै बसिन्थ्यो, अनि बिरामी नहुँदै लिएर आएको थियौँ हामीले, अनि पछि बिरामी पनि भइसक्यो।
ए ए ए बाहिर पहिला कहाँ बस्नु?
आमा चाहिँ मम्मी चाहिँ बस्न चाहनुहुन्थेन कि, तर मैले अब लिएर आएको, गाह्रो भयो नि त अब दुईजना मात्रै, त्यही भएर
ए ए खासमा कहाँ बस्नुहुन्थ्यो? रेन्टमै बस्नुहुन्थ्यो काठमाडौँमा?
रेन्टमै बसिन्थ्यो।
ए जस्तै कि बाबा पहिला इन्डियन आर्मी पनि हुनुहुँदो रहेछ होइन, जस्तै उहाँले त्यो जायजेथाहरू कहीँ जोड्नु भएको कि छ?
हजुर। अह, त्यस्तो केही छैन। अब अलिअलि त्यो पैसा आएको थियो होइन उहाँको, त्यो पनि अब उपचार खर्च यताउतामा खर्च भयो, त्यही हो। अनि फेरि उहाँले चाहिँ नि जसलाई जसको आँखामा आँसु देख्यो कसैले पैसा माग्यो भने सबैलाई दिइदिने के, अरूलाई दिइदिने। अब कतिजनाले धेरैले पैसा खाएको छ ड्याडीको पनि होइन, फिर्ता नल्याउने त्यस्तो त्यस्तो
ए भनेपछि तपाईँलाई थाहा छ बुवाको पैसाहरू सपोर्टी लिएर नदिएको मान्छेहरू कोही?
छ, एक दुईजना त थाहा छ है, भएर के गर्ने अब।
अब यस्तो अवस्थामा जस्तै मिडियामा आइराख्दाखेरि उहाँहरूले चाहिँ माया लागेर अथवा त्यो दिएको कुरा चाहिँ फिर्ता गर्नुपर्छ भनेर चाहिँ त्यो कन्ट्याक्ट गर्ने चाहिँ गर्नुभएको छैन।
अह, छैन छैन।
त्यो बैतडीतिर चाहिँ अब उतातिरको कोही आफन्तहरू तपाईँहरूको?
मलाई त थाहा छैन त्यहाँको बारे, तर बर्थ प्लेस चाहिँ त्यही बैतडी हो ड्याडीको, त्यो चाहिँ थाहा।
ए
त्यसपछि त्यो देहरादुन मुभ गर्छ कि इन्डियन आर्मीमा गइसकेपछि, अनि त्यहाँबाट थाहा भएन अब चाहिँ मैले देखाएको छैन बैतडी चाहिँ।
ए भनेपछि तपाईँ आफ्नो पुर्ख्यौली घर जानु भएको छैन?
अँ, छैन छैन।
तपाईँको जन्म चाहिँ?
मेरो जन्म त अब काठमाडौँ भन्नु पर्ला, खास त मेरो सिमला हो बर्थ प्लेस त, अब तर काठमाडौँ भने जस्तो नागरिक त काठमाडौँकै छ।
ए यस हिसाबले पनि अब उहाँले अहिलेसम्म कमाउनु भएको केही अब यो छ छोरी मैले लिएको प्रपर्टी यो छ भनेर तपाईँलाई देखाउनु भएको छ?
छैन, उहाँको केही पनि छैन अहिले। अब कतिजनाले खाइदियो। पहिला सानै हुँदाखेरि मलाई त त्यो थाहा छैन, मान्छेको सुनेअनुसार नि अरूले त्यो इडन होटेल खोल्छेको थियो अरे पाको न्यु रोडमा, त्यहाँ पनि एउटा इन्डियन केटालाई सबै विश्वास गरेर पुरा छोड्यो अरे, त्यसले सबै खाएर गएको थियो। अनि पछि अमेरिकाबाट लेटर लेखाएको थियो अरे, दाइ म सबै रिटर्न गरिदिन्छु तपाईँको भनेर। त्यसपछि आउँदै आएन अरे त्यो मान्छे पनि। त्यस्तै एउटा लयरले पनि, नेपालको एउटा लयरले पनि जग्गा किनिदिन्छु सुकुम्बासीको जग्गा भनेर सबै पैसा खाएर गयो उसले पनि। अनि अब कति खायो थाहा नै भएन।
कति खायो त्यो बेलामा?
उहाँले चाहिँ फेरि जसलाई पनि विश्वास गर्ने, मेरो दाइ भाइ बहिनी भनेर घरमा ल्याउने राख्ने, दिनरात बस्ने खाने त्यस्तो, अनि पछि लास्टमा धोका दिएर जाने, त्यस्तो दुई तिनजना चाहिँ मैले देखाएको छु।
त्यो बेलामा तपाईँले कराउनु भयो बुवा यस्तो नगर्नु भनेर भन्नुभएको थिएन?
भन्ने अब मलाई नदेखाइकन गर्नुहुन्थ्यो नि, लुकाएर दिने त्यस्तो गर्ने नि त। त्यही भएर अहिले दुःख चाहिँ पाएको त्यही हो अहिले चाहिँ, कारण चाहिँ।
सायद त्यो बेलामा बुवाले प्रपर्टीहरू राखिदिनु भएको भए
हुन्थ्यो, काम लाग्थ्यो, त्यही त।
काम लाग्थ्यो होला। अहिले
अरूले पनि खाइदियो, त्यस्तै हो सबै।
उहाँहरूलाई अब सिनेमाभित्रको मान्छेले खानुभएछ, कलाकारहरूले कसैले?
कलाकारहरूले होइन, बाहिरकै मान्छेहरूले।
बाहिरको मान्छेले खानुभयो।
अब खायो भने पनि हामीले नाम चाहिँ भन्न मिल्दैन होइन, तर बाहिरकै मान्छे हो मेन।
उहाँले तपाईँको आवाज सुन्नुभएको छ, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई केही मेसेज?
के भन्नु अब, भन्ने त मलाई के भन्नु, अब बुवाले दिएको होइन, अब उहाँहरूलाई मन छ भने रिटर्न गरिदिए त हुन्थ्यो होइन, राम्रै हुन्थ्यो। अब छैन भने अब के भन्ने। होल्छिन्छ कि ड्याडीको फोटो पहिलाको,
यसमा केमा काम गर्दाखेरिको यो
पहिला के पहिला
पहिलाको, यो धेरै पहिलाको होला यो चाहिँ।
अलिक नजिक, अलिक नजिक।
यहाँ हुनुहुन्छ है, यो याद छ हजुरलाई? छैन?
बोल्नै मन गर्दैन।
यो त त्यतिखेर उता आर्मी हुने बेलातिरको हो कि
होइन, आर्मी पछिको हजुर।
होइन, पछिको हो? ए पत्रिका पनि
त्यहाँ दिदीलाई एक्सप्लेन गर्नु नि, यतापट्टि देखाएको,
66 सालको पत्रिका रहेछ होइन।
यता देखाऊ बाबु, यता दिदीलाई चाहिँ माइक चाहिँ दिदीलाई चाहिँ
उहाँलाई राख्नु।
त्यो चाहिँ उसको बुढेसकालैमा भन्ने गीति के दोहोरी गीत हो है, गीति नाटक केमा बुढेसकालैमा भने लास्ट खेल्छ होला,
ए तलबाट राख्नु त।
उहाँले खेलेको लास्ट टाइम है।
लास्ट हो कि सेकेन्ड लास्ट, सेकेन्ड लास्ट हो। त्यसपछि सन्तोष पन्तले एउटा खेलाएको छ लास्ट चाहिँ नि
66 भनेपछि त 10 वर्ष भइसक्यो होला।
भइसक्यो।
उहाँ बिरामी हुनुभएको 3 वर्ष भनेपछि बिरामी हुनुभन्दा पहिल्यै पनि।
तिन जस्तो हिँड्न छोड्स्या चाहिँ वकरमा हिँड्छिन्थ्यो होइन, अनि त्यसपछि हिँड्नै छोड्स्या चाहिँ 3 वर्ष भयो।
ए हजुर हजुर। ए
अनि बस्दा बस्दा अचानक दसैँमा फेन्ट भइसक्यो बेडमा, अनि हामीलाई पनि थाहा भएन। अनि जीवनजलहरू यसरी खानिदिएपछि अलिकति रिलिफ भए जस्तो भयो।
ए हजुर।
खास उहाँलाई चाहिँ सोडियम लो छ अहिले चाहिँ, सुगर चाहिँ नि निल छ, अनि प्रेसरको पनि औषधि छुटाइदिइसक्यो।
ए हजुर हजुर।
अहिले चाहिँ मेन चाहिँ सोडियम लो उहाँलाई, त्यसले गर्दा त्यस्तो भएर रहेछ। अब हिँड्नै सक्छिन अब चाहिँ अहिले चाहिँ।
है। अनि डक्टरहरूले के भन्नुभएको छ उपचारको लागि चाहिँ?
अब डक्टरले त त्यही अब औषधि दिन्छ त्यति हो। त्यो यस्तो ब्लू ब्लू प्याचेसहरू पनि हातमा आछ, अब त्यो पनि के भएर भएको भने सबै टेस्ट गरिसक्यो, केही पनि थाहा भएको छैन।
यो फेरि आइरहेछ कि, पहिला हातभरि थियो।
चेकअप गराउनलाई चाहिँ कहाँ भन्नाले कहाँ कहाँ गराउनु भएको छ? अल्कामा गराउनु भएको छ।
अल्कामा पहिला इन्डिया पनि लगेको एक फेर, बम्बे पनि लगेको थियो इन्डियामा, अनि ग्रान्डी हस्पिटल, नर्विक, बिएनबी सबै ठाउँमा लगिसक्यो लग्न चाहिँ।
अहिलेसम्म उपचार खर्चमा कति जति सक्यो दिदी? केही छ
त्यस्तो त एक्ज्याक्ट हुन त धेरै खर्च भइसक्यो, खर्च त
अनुमानित त्यति पनि?
त्यही त अब थाहा नै भएन कति चाहिँ।
अब जस्तो कि अब डक्टरहरूले चाहिँ उपचार गर्दा निको हुन्छ भन्ने भन्नुभएको छ कि छैन?
अब निको त हुने त भन्नुभएको छैन होइन, अब त्यही औषधि कन्टिन्यू गर्ने बस्ने, अब के उहाँको खुट्टाहरू पनि विकै भइसक्यो कि, त्यही भएर।
हजुर।
पिसाब त राम्रै हुन्छ अघि।
त्यसो भए अब जस्तो कि यहाँ चाहिँ अब कलाकारहरूको उपस्थिति अथवा आउने, उहाँलाई भेट्ने अथवा चाहिँ सहयोग गर्ने के कस्तो छ भनेर सोधखोज चाहिँ कतिको गर्नुहुन्छ उहाँहरूले?
हजुर पहिला वसुन्धरा भूषालजी चाहिँ आइराख्नु भएको थियो, अनि उहाँले नै सबै कलाकारहरूलाई बताइदिनु भयो होइन। अनि दिपाश्री पनि 2-3 चोटि आइसक्यो। अनि वसुन्धरा भूषालजीले भनेर दिपाश्री अनि सरिता लामिछाने, ऋषि लामिछाने अनि गोबी के अरे कविता गोलाल यहाँहरू आउनु भएको थियो कलाकारहरू। अनि अस्ति चाहिँ भुवन चन्द अनि कुमारी फिल्मको एक्ट्रेस चाहिँ पुरानो उहाँ वसुन्धरा, हजुर म नाम चाहिँ थाहा भएन हजुर।
हजुर, चैतन्य दिदीहरू, ए उहाँहरू आएर चाहिँ के कस्तो सहयोगहरू गर्नुभएको छ उहाँहरूले?
उहाँहरूले मेन चाहिँ वसुन्धरा भूषालजीले भनिदिएर अनि अहिले चाहिँ नि राजेन्द्र खड्काजीले भनिदिनु भएर सबैलाई थाहा भयो कि। हामीले चाहिँ भनेको थिएन कसलाई पनि, अब यस्तो बिरामी भएको 3 वर्ष जति भइसक्यो, पछि उहाँहरूले नै थाहा भएर अनि बताइदिनु भयो कि मिडियाहरूलाई।